ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। विजयाएकादशी व्रत पूजन विधि, व्रत कथा एवं सम्पूर्ण जानकारीहरू विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको दिनमा विजया एकादशीको आगमन भएको छ। यस एकादशीमा भगवान श्री लक्ष्मी नारायणको पूजन गर्नाले, त्यस्तै गरेर विजया एकादशीको व्रत बस्नाले र व्रत कथाको श्रवण गर्नाले ठूलो पुण्य प्राप्त हुने, विजय प्राप्त हुने अनि सम्पूर्ण पापहरूको नाश हुने शास्त्रीय वचन रहेको छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा पनि हामीले आजको दिनमा के कसरी विभिन्न प्रकारका कर्महरू गर्ने, व्रत उपासनाहरू गर्ने, त्यस्तै गरेर यो जुन विजया एकादशीको व्रत कथा के कस्तो रहेको छ, हामी त्यो सम्पूर्ण सामग्रीलाई यसै श्रृङ्खलामा समावेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन यस दिनमा पालना गर्नुपर्ने नियमहरूबाट अगाडि बढौँ। सबैभन्दा पहिले बिहानको समयमा सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गरेर पवित्र भएर शुद्ध वस्त्र धारण गरेर दैनिक रूपमा आफूले गर्ने दैनिक कर्महरू, नित्य कर्महरू गरेर त्यसपछि हामीले लक्ष्मी नारायण भगवानको पूजा गर्ने गर्छौँ। सम्भव हुन्छ भने बिहान साँझ दुई पटक नै, नत्र सम्भव हुँदैन भने बिहान सामान्य स्मरण गरेर साँझको समयमा हामी भक्तिभावपूर्वक पूजन गर्ने गर्दछौँ। त्यस्तै गरेर आफूलाई सम्भव भएसम्म निराहार फलाहार बसेर व्रत बस्ने अथवा आफूलाई विविध कारणले सम्भव हुँदैन भने शुद्ध ग्रहण गर्न मिल्ने कुराहरू मात्रै ग्रहण गर्ने, त्यस्तै गरी केही पनि सम्भव हुँदैन भने पनि व्रत कथा भने अवश्य श्रवण गर्ने। हामीले जसरी सकिन्छ लक्ष्मी नारायण भगवानको यो विशेष दिनलाई, यो एकादशीलाई भक्तिमय ढङ्गले बिताउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले भक्तिभावपूर्वक एकादशीको आराधना गर्दै आउनुभएको छ, आजका दिनमा पनि गर्नुहुनेछ। दर्शक महानुभावहरू, अब हामी लगभग पूजा विधिको तयारी कसरी गर्ने त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। बिहान साँझ जति बेला पनि भगवानको पूजा गर्दै गर्दा हजुरले स्थापना गर्नुपर्ने हुन्छ। हजुरले पूजा गर्नुपर्ने ठाउँमा पहिलेदेखि नै स्थापना गर्नुभएको छ भने दियो कलश गणेश त्यहीँ हुनुहुन्छ भने त्यहीँ पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर लक्ष्मीनारायण भगवानलाई पनि जहाँ स्थापना गर्नुभएको छ त्यहीँ पूजा गर्न सक्नुहुन्छ। अथवा हजुरले नयाँ स्थापना गर्दै हुनुहुन्छ, पहिले हजुरले स्थापना गरेका व्यवस्थित हुनुहुन्न भने पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजीको स्थापना, देब्रेतर्फ कलशको स्थापना र हजुर बस्ने ठाउँ र दियो कलश गणेशको बीचमा हजुरले लक्ष्मीनारायण भगवानको प्रतिमा राख्न सक्नुहुन्छ। लक्ष्मीनारायण भगवानलाई राख्नका लागि विशेष गरेर कलश स्थापना गरेर कलशको माथि थाली राखेर थालीमाथि भगवानका प्रतिमा स्वरूप शालिग्राम भगवानलाई अथवा मूर्तिलाई, तस्बिरलाई इत्यादिलाई राख्न पनि सक्नुहुन्छ। अथवा काठको पिर्का बिछ्याएर त्यहाँमाथि हजुरले पहेँलो कपडा पनि बिछ्याएर त्यहाँमाथि भगवानको प्रतीकको रूपमा जे हुनुहुन्छ उहाँलाई राख्न पनि सक्नुहुन्छ। हजुरलाई कसरी सम्भव हुन्छ त्यसरी लक्ष्मीनारायण भगवानको आराधनाका लागि तयारी गर्न सक्नुहुन्छ। पूजा सामग्रीहरूमा दैनिक रूपमा पूजामा चाहिने सम्पूर्ण सामग्रीहरूको आवश्यकता हुने नै भयो। त्यस्तै गरेर सम्भव हुन्छ भने पञ्चस्नानको सामग्री दुध, दही, घिउ, मह, खुदो यदि सम्भव हुन्छ भने तयारी गर्नुहोला। छुट्टै पञ्चामृत पनि हजुरले तयार गर्नुहोला। विभिन्न जातका फलफुलहरू, विभिन्न जातका पुष्पहरूको तयारी गर्न सक्नुहुन्छ। तुलसीका दलहरूको तयारी गर्न सक्नुहुन्छ। तिलहरूको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सम्भव हुन्छन् भने दुबोहरू, विभिन्न प्रकारका फुलपत्रहरू, बेलपत्रहरू इत्यादि पनि हजुरले तयार गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर यदि सम्भव हुन्छ भने लक्ष्मीनारायण भगवानलाई अर्पण गर्नका लागि सौभाग्यका सामग्रीहरू, जनै सुपारीहरू, द्रव्य दक्षिणाहरू इत्यादि पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सुरुमा सङ्कल्प लिने जल तयार गर्नका लागि एउटा कचौरा तयार गर्न सक्नुहुन्छ। अर्घ्य भगवानलाई प्रदान गर्नका लागि पहिल्यैदेखि अर्घौतो छ भने उक्त अर्घौतो, नत्र एउटा नयाँ कुनै पात्र भाँडो हजुरले तयार गर्न सक्नुहुन्छ। पूजाको थालीमा सम्पूर्ण प्रकारका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। यी सम्पूर्ण प्रकारका सामग्रीहरू तयार गरिसकेपछि हजुर पूजाका लागि लगभग तयार हुनुभएको हुन्छ। दर्शक महानुभावहरू, हजुरले यदि दिनभरि व्रत बसेर दिनभरि भगवानको नाम स्मरण गरेर साँझमा पूजा गर्दै हुनुहुन्छ भने साँझमा यो विधि अगाडि बढाउनुहोला। बिहान साँझ पूजा गर्दै हुनुहुन्छ भने बिहान पनि पूजा गर्ने, दिनभरि भगवानको आराधना गर्ने, साँझको समयमा पनि आराधना गर्ने गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन पूजा विधितर्फ नै प्रवेश गरौँ। दर्शक महानुभावहरू, हजुरले नित्य कर्मका रूपमा गर्ने कर्महरू गरिसक्नु भएको छ।
त्यस्तै गरेर एकादशी विशेष भगवानको पूजाका लागि सामग्रीहरू पनि तयार गर्नुभएको छ। हजुर एउटा आसनमा बस्नुभएको छ, हजुरका अगाडि पूजाका सामग्रीहरू रहेका छन्। त्यस्तै गरेर त्यहाँ अगाडि भगवान सहित दियो कलश गणेशको पनि स्थापना भएको छ भने हजुर पूजामा अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर हजुरले पूर्वतर्फ दायाँतर्फ राखिएका दियोलाई बालेर हजुरले पूजा प्रारम्भ गर्नुहुन्छ। सबैभन्दा पहिले दियो बाल्न सक्नुहुन्छ र हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। त्यो पुष्प हजुरले दियोमा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले कर्मपात्र तयार गर्न सक्नुहुन्छ। पहिले नै तयार गर्नुभएको पनि हुनसक्छ। कचौरामा कुश, जौतिल, चन्दन, अक्षता इत्यादि सम्पूर्ण कुरा, विशेष गरेर आजकोमा जौतिललाई नै अक्षता मानेर अर्पण गर्न सक्नुहुन्छ। त्यसरी कर्मपात्रको जल बनाउन सक्नुहुन्छ, जुन जलबाट हजुरले सङ्कल्प लिनुहुन्छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर अर्घ्यपात्र पनि बनाउन सक्नुहुन्छ। अर्घ्यपात्रमा दही राख्ने, दुध राख्ने, दुबो राख्ने, फल राख्ने, द्रव्य राख्ने इत्यादि गर्न सक्नुहुन्छ। चन्दनहरूले पूजा पनि गर्न सक्नुहुन्छ। कर्मपात्रको जल हातमा लिएर आज म फलानु गोत्र भएको फलानु व्यक्तिले सम्पूर्ण परिवारले सहित भएर विशेष गरेर लक्ष्मीनारायण भगवानको आशीर्वाद प्राप्त गर्नका लागि, सर्वत्र विजय प्राप्ति गर्नका लागि, त्यस्तै गरेर आफ्ना सम्पूर्ण पापहरू नाश गरेर भगवानको अतुलनीय भक्ति प्राप्त गर्नका लागि यथासम्भव विधिले एकादशीको आराधना गर्दछु। त्यसका अङ्गस्वरूप भगवानको पूजा, त्यस्तै गरेर एकादशी व्रतकथाको श्रवण इत्यादि कर्महरू गर्दछु, मन्त्रहरूको जप इत्यादि कर्म गर्दछु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसपछि पूजा विधि अगाडि बढाउन सक्नुहुन्छ। अगाडि बढाउँदै गर्दा सबैभन्दा पहिले केही पुष्पहरू लिएर भगवानहरूको ध्यान गर्दै सम्पूर्ण देवी देवताका स्थापनामा एक एकवटा पुष्पहरू अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि विशेष पूजा विधि प्रारम्भ गर्न सक्नुहुन्छ। पुनः दियोको पूजा गर्नुपर्ने हुन्छ। दियोको पूजा गर्दै गर्दा आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्दै हजुरले पूजा अर्चना गर्न सक्नुहुन्छ। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। अथवा ओम श्री दीपनारायणाय नमः भन्दै पुष्प फल द्रव्य दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कलशको पूजा गर्न सक्नुहुन्छ। कलशको पूजा गर्दै गर्दा सम्पूर्ण प्रकारका तीर्थहरू, नदीहरू, समुद्रहरू सबैलाई वरुण देवतालाई सम्झेर यो ठाउँ पवित्र होस्, हाम्रो तन मन वचन पवित्र होस् भनेर पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी हजुरले मन्त्रहरू पनि उच्चारण गर्न सक्नुहुन्छ अथवा कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी कलशको पूजा गरिसकेपछि अब हजुरले गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेशजीको पूजा गर्दै गर्दा ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। गणेशजीलाई विशेष रूपमा सिन्दुर, त्यस्तै गरेर दुबो इत्यादि मोदकहरू छन्, लड्डुहरू छन् भने ती कुराहरू हजुरले अर्पण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो मन्त्र आउँछ भने मन्त्रसहित पूजा पनि गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्री गणेशजीलाई अर्पण गरेर प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दियो कलश गणेशको पूजा गरिसकेपछि एकादशी विशेष लक्ष्मीनारायण भगवानको पूजा गर्नुभन्दा अगाडि यदि त्यहाँ अन्य कुनै देवी देवताका पूजाहरू छुटेका छन् भने सबै देवी देवताको पूजा गरेर एकपटक धूप बत्ती बालेर अर्पण गरेर त्यसपछि हजुरले लक्ष्मीनारायण भगवानको पूजालाई प्रारम्भ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले लक्ष्मीनारायण भगवानको पूजा गर्दै गर्दा यदि हजुरले भगवानको प्रतिमाको रूपमा नयाँ मूर्ति ल्याउनु भएको छ अथवा नयाँ द्रव्यमा पूजा गर्दै हुनुहुन्छ, फलमा पूजा गर्दै हुनुहुन्छ भने उहाँको प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। यहाँ आएर भगवान बसिदिनुहोस् भनेर कर्मपात्रको जलसहित फुलकुश सम्भव हुन्छ भने लिएर छुन सक्नुहुन्छ। प्राण प्रतिष्ठा यहाँ होस् भन्न सक्नुहुन्छ अथवा पहिल्यैदेखि पूजा गरेका भगवान हुनुहुन्छ भने अब ध्यानबाट प्रारम्भ गर्न सक्नुहुन्छ। हातमा फुल लिएर लक्ष्मीनारायण भगवानको दिव्य स्वरूप सम्झेर एकादशीको दिनमा म भगवानको पूजा गर्दैछु भनेर सबैभन्दा पहिले आँखा बन्द गरेर भगवानको ध्यान गर्न सक्नुहुन्छ।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। पुष्प भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई आह्वान गर्न सक्नुहुन्छ। जल पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई बस्नका लागि आसन भनेर कुश फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। भगवानका पाउहरू धोएको कल्पना गर्दै भगवानका पाउमा जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि अघि तयार गरिएको जो अर्घ्य रहेको छ त्यो भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यं निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले भगवानलाई विशेष स्नान गराउनु पर्ने हुन्छ। चरणोदक लिने गर्नुहुन्छ भने छुट्टै राखेर भगवानलाई स्नान गराउन सक्नुहुन्छ, नत्र भने जहाँ पूजा गर्दै हुनुहुन्छ त्यहीँ अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले शुद्ध जलले स्नान गराउन सक्नुहुन्छ। स्नानीयं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि दही, त्यस्तै गरेर मह र घिउ मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भनेर भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। भक्तिभावपूर्वक पञ्चामृत स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दुधले स्नान गराइदिन सक्नुहुन्छ। भक्तिभावपूर्वक भगवानलाई पयः स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दहीले पनि भक्तिभावपूर्वक स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदो, खुदो नभए गुण इत्यादिले मिश्री, शुद्ध चिनी जे छ सम्भव ती सामग्रीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले भगवानको चरणोदक लिने गर्नुभएको छ र भगवानलाई छुट्टै स्नान गराउनु भएको छ भने पहिलेकै स्थानमा विराजमान गराउन सक्नुहुन्छ। त्यही हुनुहुन्छ भने त्यही पूजाविधि अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि चन्दन र जल मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई हजुरले पुछ्न सक्नुहुन्छ। भगवानलाई विभिन्न प्रकारले श्रृङ्गार गरेर पहिलेकै आसनमा थोरै तुलसीका पत्रहरू राखेर पहेँलो वस्त्र राख्न सम्भव हुन्छ भने राखेर भगवानलाई विराजमान गराउन सक्नुहुन्छ। त्यसपछि सबैभन्दा पहिले जोडी वस्त्रका रूपमा केही अर्पण गर्न सम्भव हुन्छ भने अर्पण गर्न सक्नुहुन्छ, नत्र पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्र युग्मं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। एउटा जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका गहनाहरू, वस्त्र, अलङ्कारहरू भनेर केही अर्पण गरिदिन सक्नुहुन्छ। भूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। चन्दनका टीकाहरू अर्पण गरिदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि विशेष गरेर हजुरले तिल जौका अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। तिलाक्षतान यवाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले विभिन्न प्रकारका फूलहरू, फुलका मालाहरू सम्भव हुन्छ भने भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालाञ्च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्र छ भने भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भनेर भन्न सक्नुहुन्छ। दुबोका आँकुराहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ।
तुलसीका पत्रहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भगवानलाई भक्तिभावपूर्वक शिरदेखि पाउसम्म आफूसँग भएका हरेक सामग्रीले भगवानमा अरू केही कुरा जान्दिन, यही हजुरको शिरदेखि पाउसम्मको पूजाले मबाट प्रसन्न भइदिनु होला भन्दै पूजा अगाडि बढाउन सक्नुहुन्छ। मेरो साथसाथै यी मन्त्रहरू उच्चारण पनि गर्न सक्नुहुन्छ। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम बह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः। यसरी भगवानको पूजा गरिसकेपछि सौभाग्यका सामग्रीहरू छन् भने अर्पण गरिदिने, नत्र एउटा द्रव्य अर्पण गरिदिने गर्न सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। भगवानका वाहन गरुणलाई पूजा गरिदिन सक्नुहुन्छ। मास देवतालाई पूजा गर्न सक्नुहुन्छ अनि धूपबत्ती गर्न सक्नुहुन्छ। धूप अर्पण गर्दै गर्दा धूपम आग्रहपयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउँदै गर्दा दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। नैवेद्य प्रसादहरू के छन् भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि जल अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले थोरै जल अर्पण गरेर विशेष गरेर सुपारीहरू इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरेर फल अर्पण गरिदिन सक्नुहुन्छ। जसरी मैले सग्लो फल हजुरलाई अर्पण गर्दैछु त्यस्तै हजुरप्रतिको मेरो भक्ति पनि सग्लो रहोस्, पूर्ण रहोस्। त्यस्तै गरेर हजुरको आशीर्वाद पनि प्राप्त गर्न सकौँ। कतै केही विजयको आशा राख्नु भएको छ भने त्यसमा विजय पनि प्राप्त गरौँ भन्दै हजुरले पूजा गर्न सक्नुहुन्छ, फल अर्पण गर्न सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि द्रव्य दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पंखाले हम्किदिन सक्नुहुन्छ, नभए फुलले हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई ऐना देखाइदिन सक्नुहुन्छ। आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले ओम नमो भगवते वासुदेवाय, ओम श्री नारायणाय नमः यस्तै गायत्री मन्त्र, कुनै मन्त्रहरू हजुरले जप गर्न सक्नुहुन्छ। 108 सम्म, अब कति सम्भव हुन्छ, नत्र 10-12 पटकसम्म भए पनि भगवानका नाम मन्त्रहरूको जप गर्ने कर्म हजुरले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बिहान साँझ पूजा गर्दै हुनुहुन्छ भने दिनभरि जति सक्नुहुन्छ त्यति हजुरले मन्त्र जप गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि अब हामी आरतीतर्फ जान गइराखेका छौँ। आरती गर्नुभन्दा अगाडि हजुरले यसपछि हामीले प्रस्तुत गर्ने जुन व्रत कथा रहेको छ, जुन यही भिडियो सामग्रीमा हजुरले अब लगत्तै श्रवण गर्न सक्नुहुनेछ, उक्त व्रत कथा श्रवण गरेर त्यसपछि आरती पनि गर्न सक्नुहुन्छ अथवा आरती इत्यादि गरेर त्यसपछि कथा श्रवण गर्छु भन्नुहुन्छ भने पनि हजुरले त्यो अनुसार पनि गर्न सक्नुहुन्छ। अब हामी आरतीको विधि चाहिँ यही बताउन गइराखेका छौँ। त्यस लगत्तै व्रत कथालाई श्रवण गर्नेछौँ। दर्शक महानुभावहरू, आरती गर्दै गर्दा हजुरहरूले विशेष गरेर आफूले तयार गरेका ज्योतिहरू जो रहेका छन् तिनलाई बालेर तिनको पूजन गरेर त्यसपछि लक्ष्मीनारायण भगवानका मन्त्रहरू ओम जय जगदीश हरे इत्यादि जुन आरतीका मन्त्रहरू रहेका छन् ती मन्त्रहरू समेत उच्चारण गर्दै हजुरले आरती गर्न सक्नुहुन्छ अथवा आफूले जुन मन्त्रहरू जान्नुभएको छ तिनै मन्त्रद्वारा पनि भगवानको आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी तयारी भइसकेपछि, यसरी भगवानको पूजा अर्चना गरिसकेपछि एकादशी विशेष पूजा विधि लगभग सम्पन्न हुन्छ। हजुरहरूको रात्रिमा पनि जागराम गर्ने यदि हजुरहरूले गर्नुभएको छ भने बिहानको समयमा पनि यही विधिले पूजा गरेर व्रतको पारायण गर्न सक्नुहुन्छ भोलिपल्टको दिनमा। दर्शक महानुभावहरू, आउनुहोस् अब हामी ढिला नगरिकन लक्ष्मीनारायण भगवानको अनि भगवान श्री रामका लीलाहरूले भरिएको विजया एकादशी विशेष व्रत कथालाई श्रवण गरौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अथ विजया एकादशी व्रतकथा। अब आजको परम पावन नि पवित्र दिनमा विजया एकादशी व्रतकथाको प्रारम्भ हुन्छ। प्राचीन कालको समयमा धर्मराज युधिष्ठिर र भगवान श्री कृष्णजीका बीचमा विभिन्न प्रकारका शास्त्रीय वचनहरूको परामर्श चलिरहेको थियो। त्यसै समयमा युधिष्ठिरले भगवान श्री कृष्णसँग फाल्गुन कृष्ण पक्षको एकादशीको महत्व र विधिका बारेमा जिज्ञासा राख्नुभयो। तब भगवान श्री कृष्णले भन्नुभयो कि यस तिथिलाई विजया एकादशी भनिन्छ। यसको व्रत श्रद्धा तथा नियमपूर्वक पालन गर्नाले मानिसले सांसारिक तथा आध्यात्मिक दुवै क्षेत्रमा सफलता प्राप्त गर्दछ। त्यसै कारणले भगवानले भन्नुभयो, हे युधिष्ठिर, यस एकादशीको नाम विजया नाम गरेको एकादशी हो। जस जसले यो एकादशीमा भगवान श्री लक्ष्मी नारायणको पूजा अर्चना गर्दछन् उनीहरूले विजय पनि प्राप्त गर्दछन्। अब म तिमीलाई त्रेतायुगको एक पवित्र कथा सुनाउँछु, भक्तिभावपूर्वक श्रवण गर। भगवानले भन्दै जानुभयो, त्रेतायुगमा अयोध्याका राजा दशरथका जेठा पुत्र श्रीराम 14 वर्षको वनवासमा हुनुहुन्थ्यो। वनवासकै समयमा राक्षस राज रावणले माता सीतालाई अपहरण गरेर लङ्कामा लगेको थियो। श्रीराम र लक्ष्मण सीताजीको खोजी गर्दै अनेक वनहरू, अनेक पर्वत र नदीहरू पार गर्दै दक्षिण दिशातर्फ अगाडि बढ्नुभयो। अन्ततः उहाँहरू विशाल समुद्रका किनारमा पुग्नुभयो, जहाँबाट लङ्का जानका लागि समुद्र पार गर्नुपर्ने अति अति जटिल कार्य अनिवार्य थियो। समुद्र अत्यन्तै गहिरो र विस्तृत थियो। त्यहाँ कुनै पुल वा पार गर्ने साधन थिएन। श्रीरामले समुद्र देवतासँग विनयपूर्वक मार्ग दिन प्रार्थना गर्नुभयो। उहाँले 3 दिनसम्म उपवास र ध्यान गर्नुभयो, तर समुद्र मौन नै रह्यो। यो अवस्था देखेर वानर सेना चिन्तित भए। त्यसै बेला लक्ष्मणले रामलाई सुझाव दिनुभयो कि हे भ्राता, नजिकै बकदाल्भ्य नाम गरेका महान तपस्वी ऋषि बस्नुहुन्छ, उहाँसँग उपाय सोध्नु उपयुक्त हुनेछ। भगवान श्रीराम ती ऋषिका आश्रममा पुगेर प्रणाम गर्नुभयो र समुद्र पार गर्ने उपाय सोध्नुभयो। महर्षिले ध्यान गरेर उत्तर दिनुभयो, हे भगवान श्री रामचन्द्र, फाल्गुन कृष्ण पक्षमा पर्ने विजया एकादशीको व्रत विधिपूर्वक गर्नुभयो भने अवश्य नै विजय प्राप्त हुनेछ। उहाँले दशमीदेखि नै सात्विक आचरण अपनाउन वेदी निर्माण गरी स्थापना गरी जलपूर्ण कलश राख्न र भगवान विष्णुको पूजा गर्नका लागि निर्देशन दिनुभयो। एकादशीका दिनमा उपवास बस्न, भजन कीर्तन गर्न र रात्रि जागरण गर्न तथा द्वादशीका दिनमा गुरुजनलाई दान दक्षिणा समेत दिएर व्रत पारायण गर्नका लागि आग्रह गर्नुभयो। श्रीरामले उनै ऋषिको आदेश अनुसार सम्पूर्ण विधिपूर्वक विजया एकादशीको व्रत गर्नुभयो। वानर सेनाले पनि श्रद्धापूर्वक त्यो व्रत गरे। व्रतका प्रभावले समुद्रदेव प्रसन्न भएर प्रकट हुनुभयो र मार्ग दिन पनि सहमत हुनुभयो। अनि लक्ष्मीनारायण भगवानले भगवान श्रीरामलाई विजयका लागि आशीर्वाद पनि दिनुभयो। त्यसपछि नल र नील लगायत सम्पूर्ण वानर सेनाले समुद्रमाथि पुल निर्माण गर्न थाले। आश्चर्यजनक रूपमा समुद्रमा फ्याँकिएका पत्थरहरू डुबेनन्। ती सीताराम लेखिएका पत्थरहरूले सेतु निर्माण सम्भव भयो। त्यस्तै गरेर यही राम सेतुबाट वानर सेनाहरू लङ्का पुगे। लङ्कामा धर्म र अधर्मबीच घमासान युद्ध भयो। अन्ततः श्रीरामले रावणलाई परास्त गर्नुभयो र माता सीताको उद्धार गर्न सफल हुनुभयो। यसरी विजया एकादशीको पुण्य प्रभावले धर्मको विजय र अधर्मको पराजय सम्भव भएको थियो। भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनुभयो कि जसरी श्रीरामले यस व्रतको प्रभावले विजय प्राप्त गर्नुभयो, त्यसै गरी जो जो भक्तहरूले श्रद्धा र नियमपूर्वक यो व्रतको पालना गर्दछन् उनीहरूका जीवनका सम्पूर्ण कठिनाइहरूमाथि विजय प्राप्त हुन्छ। जीवनभरि सुख प्राप्त गरी अन्त्यमा भगवानको लोकको निवास अवश्य पनि हुन्छ। विजया एकादशी केवल बाह्य शत्रुमाथि विजय प्राप्त गर्ने माध्यम मात्रै होइन, यसले मानिसलाई आफ्ना आन्तरिक दोषहरू काम, क्रोध, लोभ, मोह र अहंकारमाथि पनि विजय प्राप्त गराउँदछ। त्यसैले भक्तिभावपूर्वक योगी जस्तै चित्त बनाएर यस एकादशीको उपासना गर्नुपर्दछ। उपवास, संयम र भगवान विष्णुप्रतिको समर्पणले यस एकादशीमा मनलाई अत्यन्तै शुद्ध पारिदिन्छ र हरेक व्यक्तिको आत्मबल पनि वृद्धि गरिदिन्छ। यसै व्रतको पालनले सम्पूर्ण पापहरू क्षय भएर जान्छन्, पापहरू नाश हुन्छन्, मनोकामनाहरू पूर्ण हुन्छन् र अन्तमा मोक्ष पद पनि प्राप्त हुन्छ। यसरी भगवान श्री कृष्णचन्द्रका मुखारवृन्दबाट विजया एकादशीको व्रतको महात्म्यलाई श्रवण गरिसकेपछि युधिष्ठिरजी महाराज पनि अत्यन्तै प्रसन्न भएर एकादशीको जय जयकार गर्दै, लक्ष्मीनारायण भगवानको जय जयकार गर्दै भक्तिभावपूर्वक उक्त एकादशीको उपासना गरी भगवान श्री लक्ष्मीनारायणको आशीर्वादलाई प्राप्त गर्नुभयो। जय जय श्री विजया एकादशी व्रत कथा सम्पूर्णम। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले विशेष गरेर विजया एकादशीको जो व्रत कथा रहेको छ त्यो व्रत कथालाई पनि श्रवण गरेका छौँ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा हाम्रो पुनः भेट हुने नै छ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।